रातको 3 बजे, 2 बजे, कोही रातभरि नसुतिकन होइन, आफ्नो टिमले वर्ल्ड कप जित्छ भनेर क्या क्या एक्सपेक्टेसन लिएर म्याच हेर्न बसिन्छ होइन। एन्ड एट the end आफ्नो टिमले जब बाबाजीको ठुलो देखाइदिन्छ होइन, मतलब नराम्रो त सबैलाई लाग्छ, बट त्यति नराम्रो पनि छैन। अब ब्राजिलमा के छ, अहिले भर्खर नयाँ नयाँ म्यानेजर आएको छ होइन। एक त स्टार्टिङ लाइनअप सेट भइसकेको छैन, कहिले के रोटेसन गराएको छ, कहिले के रोटेसन गराएको छ, प्लेयरहरू फुल्ली फिट पनि छैन होइन। एन्ड स्क्वाड सेलेक्सनलाई लिएर एकदम क्रिटिसिजम भइरहेछ होइन। पुरा आफ्नो ब्राजिलको टिमले, मिडियाले सबै अगेन्स्टमा छ। एन्सेलोटी घाँटीमा तरबार राखेर पुरै सिजन खेलिरहेछ होइन। पुरा अब वर्ल्ड कपभरि नै त्यही हुनेवाला छ होइन, केही राम्रो गरेन भने। बेन्चमा कुनै स्ट्राइकर राख्यो भने त्यसमा क्रिटिसिजम छ, स्ट्राइकर को को लिएर आएन भने त्यसमा क्रिटिसिजम छ। बट जुन जुन फेयर पनि छ, अनफेयर पनि छ, मतलब जुन प्ले स्टाइल एउटा छुट्टै छैन, केही आइडेन्टिकल जुन चाहिँ ब्राजिलको लागि हुनुपर्छ। एन्ड ब्राजिलको स्क्वाडमा हेर्ने भने ब्राजिल कोडेड कुनै प्लेयर छैन होइन, जुन हुन्छ नि एकदम फ्लेयर मारिदियो, केही स्किलहरू देखाइदियो, कोही एकजना प्लेयर छैन जसले देखेर यो स्क्वाडमा हेरेर हुन्छ कि ओके यो ब्राजिलको प्लेयर, यो हेर्दै ब्राजिलको प्लेयर टाइपको छ होइन। पहिला पहिला के हुन्थ्यो, रोनाल्डिनियो हुन्थ्यो, रोनाल्डो हुन्थ्यो, काका हुन्थ्यो। अहिले को छ? हेनरिके आइरहेछ अफ the bench, फर्मिनियो छ, राफिना छ। ओके राफिना होइन, फर बार्सिलोना बार्साको प्ले स्टाइलको लागि राफिना बबाल, बट ब्राजिलको लागि राफिना मतलब एउटै राफिना, कासिमिरो यिनीहरूलाई कसरी युज गर्ने एन्सेलोटीले अझसम्म फिगर आउट गरिसकेको छैन। गरोस् नै कसरी, यति छिट्टै आएर एक्कासी नेसनल टिम सम्हालेर धेरै गाह्रो पनि छ होइन। यसमा धेरै धेरै प्रब्लमहरू देखिन्छ and there are many positive signs होइन। पोजिटिभ साइन्स चाहिँ अघिल्लो पालि क्वार्टर फाइनल पुगेको थियो, यो पालि राउन्ड अफ 16, राउन्ड अफ 32 पनि नपुग्न सक्ने, अब पुगेर त्यतिखेर आउट हुनु पनि सक्ने, धेरै प्रब्लमहरू छ होइन। त्यसमा एकचोटि डिस्कसन गरौँ। यसरी किन मतलब किन भइरहेछ। एक त जुन हिसाबको बिल्डअप छ नि, I know बिल्डअपको पनि धेरै भेरिएसन हुन्छ होइन, बट जसरी बिल्डअप गरिरहेछ नि होइन, त्यसमा मिडफिल्डरको केही कामै छैन। कासेमिरो र ब्रुनो गुमाइरेस यिनीहरूको दुइटा केही काम आइरहेको पनि थिएन। एन्ड जसरी फुलब्याकहरूलाई ब्याकलाइनमै राखेर जसरी अड्काएर राखेको थियो नि, इभानेज र सान्तोस ब्याकलाइनमा बसेर हुन्छ नि बल पासेस फरवर्ड पासेसहरू खेल्दा थियो, त्यति अगाडि गएर अफेन्सिभ थ्रेट केही पनि थिएन होइन। जबकि मोरक्कोलाई हेर्ने भने जसरी बहिम डियाजलाई हकिमीले साथ दिइरहेको थियो होइन, खनानोसलाई मजाउरीले साथ दिइरहेको थियो, मतलब त्यो लेभलको थ्रेट ब्राजिलमा थिएन। एन्ड एउटै प्लेयर ब्राजिलको अलिक कन्सटेन्टली बलमा इन्भल्भ भइरहेको थियो, त्यो पकेटा, जसले चाहिँ हुन्छ नि बल लुज गरेर गोल पनि कन्सिड गर्यो होइन। त्यही एउटा प्लेयर थियो, ड्रप गरिरहेको थियो, कहिलेकाहीँ बल लुज गरिरहेको थियो। त्यो मतलब एक त ब्राजिलवाला प्लेयर पनि केही पनि छैन होइन, एक त मिडफिल्डरको त्यति काम पनि आएको छैन। सेकेन्ड हाफमा मतलब फर्स्ट हाफ त एकदम डिजास्टरै थियो सुरुको 15-20 मिनट, सेकेन्ड मतलब त्यसपछि अलिअलि कन्ट्रोल आउन थालेको थियो होइन। सेकेन्ड हाफ ब्राजिलले मतलब इन टर्म्स अफ पोजिसन एकदम राम्रो खेल्यो, they were more mature. जब फ्याबिन्यो आयो होइन, त्यसपछि के थियो, 65 मिनटसम्म मोरक्कोले एक पनि टच लिएका थिएन अपोजिसन बक्समा and 0 shot on target, 0 shot थियो। मतलब त्यसरी रोकेर राख्न सक्थ्यो 20 मिनट मोरक्कोलाई। सबभन्दा सुरुमा त ब्राजिल भर्सेस मोरक्को होइन, मोरक्को जस्तो सेमी फाइनल पुग्ने टिम त्यति स्ट्रङ टिमसँग ड्र गर्नु पनि एक त ठुलो अचिभमेन्ट हो यो ब्राजिलको लागि होइन। सिम्पली हेर्ने भने ब्राजिलभन्दा मोरक्को बेटर छ हरेक एस्पेक्टमा। तिनीहरूको जुन मिडफिल्डरहरूले खेलेको छ, ओ my God, बुवाडी, ओनाही जुन लेभलको पासेसहरू कम्प्लिट गरेको छ, मोस्ट टचेस होइन, मतलब मोरक्को लागि मोस्ट सक्सेसफुल पासेस 66मा 60वटा पास कम्प्लिट गरेको छ होइन। डुवेल्सहरू त्यतिकै जितिरहेछ, गोलकिपरहरूको त्यति काम आएको थिएन, डिफेन्स लाइन ठिकठाक थियो। जुन हिसाबले सबाइरीलाई युज गरेको थियो त्यो पनि मोरक्को एकदम टप लेभलको थियो होइन। यदि हेऱ्यो भने हिजोको गेम, बिहानको गेम ड्र हुन एकदम फेयर थियो, फेयर रिजल्ट थियो दुइटै टिमको लागि। दुइटै टिमले जसरी खेलेको थियो दुइटैले जित्नलाई त डिजर्भ गरेको थियो, एक एक पोइन्ट बाँड्यो, एकदम फेयर। I know अब नराम्रो गेमहरू पनि हुनसक्छ होइन, I know अब कासेमिरोले हिजो नराम्रो खेल्यो, फ्युचरको अरू म्याचमा राम्रो खेला, मै आएर फेरि वा क्या गेम खेल्यो भनौँला होइन। गुमाइरेसको पनि सेम हुन्छ। अब मेन भनेको एन्सेलोटीले कसरी युज गर्छ प्लेयरहरू। I know अब मोरक्कोको बारेमा तारिफ गर्दा पनि हुन्छ, मोरक्कोले जसरी खेलेको चाहिँ एकदम बवाल थियो होइन। बट म चाहिँ अझै कन्सर्न के कुरालाई लिएर छु भन्दाखेरि जब नेमार फर्किन्छ, नेमारलाई कसरी युज गर्छ। मतलब राफिना पनि अब हामीले देखिहाल्यो होइन, राफिनालाई राइट विङमा खेलाउँदाखेरि राफिनाको ब्राजिल टिममा केही पनि काम छैन। एक त राफिनालाई कसरी युज गर्ने त्यो एक्जाम प्रपरली थाहा हुनुपर्छ होइन। राफिनालाई के हुन्छ, इन बिहाइन्ड कुदाएर बलहरू निकाल्नुपर्छ, जुन अहिले निकाल्ने कोही पनि छ जस्तो देखिँदैन होइन। राफिनाले भोलि एकचोटि राम्रो बल निकालेको थियो भिनिसियसलाई, त्यो अहिले टर्न लिँदाखेरि कर्नरतिर हुन पुग्यो होइन। बट यार अट्याक लाइन एकदम खराब छ, अझसम्म कसलाई स्टार्ट गराउने कसलाई बेन्च गर्ने त्यो स्योर भइसकेको छैन। थियागोलाई स्टार्ट गराएको, थियागो एक त मलाई थियागो स्क्वाडमा परेको पनि राम्रो त लागेको थिएन होइन। त्यसको ठाउँमा रिचार्लिसन जसले चाहिँ हुन्छ लास्टको 4वटा वर्ल्ड कपमा 3 गोल हानेको थियो, मतलब एकदम प्योर ब्राजिलियन टाइपको प्लेयर थियो होइन। इभन जाओ पेद्रो लिएर भए नि एकदम बिल्डअपमा एकदम इन्भल्भ हुन्थ्यो होइन, बलसँग बढी कम्फर्टेबल हुन्थ्यो। जबकि हिजो थियागोको त्यति धेरै टचेस पनि थिएन, न त राफिनाको थियो।
न एक त राफिना त्यति क्रिटिसाइज पनि हुँदैन, I don't know why, but केटोले पनि एकदम डिजास्टरवाला गेम खेलेको थियो, त्यो पनि त्यति इन्भल्भ थिएन। एक त राफिनालाई युज गर्न नजान्न साथ राफिनाको पर्फर्मेन्स एकदम कम्प्लिटली डाउन हुन्छ, जाबी हुँदा पनि देखिहालेको थियौँ होइन। एक त अब वर्ल्ड कपमा आजको गेम नराम्रो भयो, दुई तिनवटा गेम खेलौँ, नराम्रो भयो नि कहाँनिर के प्रब्लम छ, we'll figure it out and बिस्तारै बिस्तारै भइहाल्छ। त्यस्तो भन्न पनि मिल्दैन, एक गेम नराम्रो भयो एन्ड टुर्नामेन्टबाट बाहिरको पत्तो हुँदैन होइन। एन्ड कार्लोस एन्सेलोटीले पनि सेम कुरा भनेको थियो, जब सोधेको थियो कि होइन रिपोर्टरले, एन्ड्रिक खेलेन आज किन नखेलेको भन्दा पनि, you know what, football is a team sport, म इन्डिभिजुअल प्लेयरको बारेमा कुरा गर्दिनँ, I am here to talk about team and as a team we played bad, त्यस्तै के भनेको थियो होइन। I know यो ब्राजिलको टिममा इम्प्रुभ गर्नलाई धेरै ठाउँहरू छ, इम्प्रुभ गर्नलाई प्लेयरहरू पनि छ होइन। बट यार एक कुरा त स्क्वाड सेलेक्सनलाई अलिअलि क्रिटिसाइज डिजर्भ गर्छ यार। किन भन्दाखेरि यदि अब ब्राजिलकै अब अर्जेन्टिनाकै केसमा हेर्ने भने पनि जब एक महिना अगाडि मलाई कसैले आएर सोध्थ्यो कि तँलाई बार्को चाहिन्छ कि पाब्लो डिबाला चाहिन्छ भन्दाखेरि म 100% डिबाला चाहिन्छ भन्थेँ। एक भनेको प्लेयरहरूको नाम चल्या छ, गोल बढी हानेको छ भन्दैमा आफ्नो सिस्टम र आफ्नो टिममा काम गर्छ भन्ने छैन। प्लेयरहरू आफ्नो सिस्टममा कसरी खेलाउँछ त्यही हिसाबको प्लेयरहरू सर्च गर्नुपर्छ। एन्ड एन्सेलोटीले त्यो गरेन, इनफ रिसर्च भएन। मैले पहिलेको भिडियोमा पनि त्यही कुरा गरेको थिएँ कि मतलब कसरी म्यानेजर चाहिँ इम्पोर्टेन्ट छ वर्ल्ड कप जित्नको लागि होइन। पहिल्यैदेखि पास्ट इन्भेस्टमेन्ट 12-13 वर्षदेखिको रिसर्च चाहिन्छ वर्ल्ड कप जित्नलाई, 3-4 महिना अगाडि हायर गरेर कसैले पनि वर्ल्ड कप जित्ने त्यस्तै केही कुराहरू गरेको थिएँ होइन। एन्ड यो ब्राजिलको टिमले सेम त्यही कुरा देखाइरहेछ। एन्ड यही कुरा चुकेर they will be knocked out in मतलब राउन्ड अफ 16मा, क्वार्टर फाइनलमा तिनीहरू धेरै माथि त पुग्नेवाला छैन, यसमा मलाई कुनै पनि डाउट छैन। ओके, नेमार फर्क्यो भने सिनारियो सेम होला, त्यसपछि त्यो छुट्टै कुरो हो, त्यो देखा जाएगा होइन। बट यार एक त राफिना कसरी युज गर्ने थाहा पाउनु पऱ्यो। एन्ड I think मिडफिल्डरलाई बढी गेममा इन्भल्भ गराउने, जसरी पकेटा इन्भल्भ भएको थियो त्यसै गरी बढी इन्भल्भ गराउने, त्यो एउटा कुरा पत्ता लगायो भने I think they will be back in game. And striker अब थियागो खेलाएर काम छैन, प्रोबेबली कि त कुन्यालाई खेला अर एन्ड्रिकलाई खेला। I know अब राफिनालाई एज अ सेन्टर फरवर्ड खेलाएर पनि ट्राई गर्यो होइन, जब कि सेकेन्ड हाफमा हेनरिकै आएको थियो, त्यो पनि काम गरेन। मतलब धेरै भेरिएसन ट्राई गर्नलाई यो अब धेरै लामो सिजन होइन कि च्याम्पियन्स लिग जस्तो हो। ओके, तिन चारवटा म्याचमा यस्तो हेरौँ, अर्को म्याचमा त्यस्तो हेरौँ, एन्ड लामो सिजन चाहिँ जे पनि हेरौँ, त्यस्तो त्यस्तो चल्दैन होइन। अब नेमारको रिटर्न भएपछि अलिअलि क्रिएटिभिटी थपिन्छ जुन चाहिँ ल्याक गरिरहेको छ यो ब्राजिलको टिममा होइन। सो या त्यतिखेर भेटौँ। Okay, bye.